नेपाल राष्ट्र बैंकको अहिलेको गभर्नरको एपोइन्टमेन्टलाई लिएर थुप्रै विवादहरू भइरहेका छन्। अब हामीलाई उहाँको पर्सनल क्वालिफिकेसन कति हो, के हो, कति क्वालिफाइड हुनुहुन्छ भन्ने हाम्रो प्रश्न नै होइन। हामीले के हेर्नु छ भने त्यति धेरै जुन विवादहरू भइरहेका छन् त्यसमध्ये एउटा विवाद के हो भनेर बुझ्नका निमित्त नेपाल राष्ट्र बैंकको दफा 25 र नेपाल राष्ट्र बैंक एक्टकै दफा 15 बुझ्नुपर्ने हुन्छ। सो हामीले नेपाल राष्ट्र बैंक एक्टका दुईटा दफा बुझ्नुपर्ने हुन्छ, दुईटा सेक्सन, एउटा सेक्सन 25 र अर्को सेक्सन 15। सेक्सन 25 ले के भन्छ त? सेक्सन 25 ले भन्छ गभर्नर नियुक्तिको सार्वजनिक सूचना भन्न खोजेको। सो नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतः एक महिना अगावै गभर्नरको पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नुपर्नेछ भनेको छ। कुनले? नेपाल राष्ट्र बैंक एक्ट 2058 को सेक्सन 25 ले। सो त्यो बेला चाहिँ गभर्नर को हुनुहुन्थ्यो? मोहप्रसाद अधिकारी हुनुहुन्थ्यो। र मोहप्रसाद अधिकारीले चाहिँ छोड्नुभन्दा अगाडि एक महिना अगाडि नै नयाँ गभर्नर एपोइन्टमेन्ट गरिसक्नु पर्ने थियो नेपाल सरकारले र त्यसको सूचना पनि प्रकाशित गरिसक्नु पर्ने थियो। यो चाहिँ नेपाल राष्ट्र बैंक एक्टको सेक्सन 25 ले भनेको छ। अब अर्को सेक्सन छ सेक्सन 15। अब हेर्नुहोस् है, ठिक्क अब सेक्सन 15 ले के भन्छ थाहा छ? सेक्सन 15 ले भन्छ कि गभर्नर नियुक्ति कसरी गरिन्छ त भन्दाखेरि त्यसका निमित्त नेपाल सरकार मन्त्री परिषदले चाहिँ एउटा सिफारिस समिति सिफारिस गर्छ है। सो एक के गर्छ त, एउटा सिफारिस समिति बनाउने रहेछ नेपाल सरकारको मन्त्री परिषदले। अब त्यो सिफारिस समितिमा को को बस्छ त भन्दाखेरि एकजना अर्थमन्त्री हैन, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ त्यो सिफारिस समितिको। अर्को चाहिँ पूर्व गभर्नरहरूमध्ये एकजना, त्यो उहाँ चाहिँ सदस्य, र आर्थिक मौद्रिक बैंकिङ वित्तीय तथा वाणिज्य कानुनमा विश्लेषण भएको चाहिँ एकजना नेपाल सरकारले तोक्नेछ। भनेपछि त्यसरी तीनजनाको एउटा सिफारिस समिति बन्नेछ भनेर, अनि यही सिफारिस समितिले चाहिँ गभर्नरको सिफारिस गर्नेछ भनेको छ। अब प्रब्लम के भइदियो भन्दाखेरि यहाँ पनि पूर्व गभर्नरहरूमध्ये एकजना त सदस्य चाहिन्छ। त्यो पूर्व गभर्नरहरूमध्ये जुन एकजना सदस्य हुनुहुन्थ्यो यसमा चाहिँ यो सिफारिस समितिमा उहाँ फेरि महाप्रसाद अधिकारी हुनुहुन्थ्यो। अब सोच्नुहोस्, यो दफा 25 र दफा 15 मा चाहिँ टकराव भएको देखिन्छ। अब हामीलाई त को गभर्नर हुने के को नहुने भन्नेसँग सरोकार होइन, हामीले त ऐनहरू सिक्नु छ, त्यही भएर हामीले केस स्टडी यहीबाट सिक्नु छ। हस्, thank you.